साथीहरू, यो तीन पातेमा कलमी गरेको बिरुवा हो। यो फल्ने रुखको हाँगाबाट कलमी गरेको हुनाले यो सानो बिरुवा नै फूल फुलेको छ। र अब वृद्धि भइसकेपछि अलिकति ठुलो भयो भने 1-2 वर्षमा नै यो राम्रोसँग नै फल्ने सम्भावना चाहिँ देखिन्छ। यो कलम बिरुवा हो। यसरी सिँचाइ गरिरहेको छु। बिरुवा अहिले राम्रोसँग पलाएको छ र हुर्किरहेको अवस्था छ। बिरुवा वरिपरि भएको झारपातहरू यसरी निकालेर समय समयमा सिँचाइ गर्नुपर्ने हुन्छ। यसरी तलबाट तीन पाते पलाउँछ। यो तीन पातेलाई समय समयमा हेरेर यसलाई हटाउनु पर्ने हुन्छ, यसलाई निकाल्नु पर्ने हुन्छ। यसलाई निकाल्यो भने राम्रोसँग बिरुवाको वृद्धि हुन्छ। राम्रोसँग पलाइरहेको छ बिरुवा। यसरी समय समयमा झारपातहरू निकालेर सिँचाइ गर्नुपर्ने हुन्छ। बिरुवालाई छिटो छिटो समय समयमा हेर्नुपर्ने हुन्छ। तीन पाते यसरी पलाउने गर्दछ। यस्तो तीन पातेलाई यहाँबाट यसरी हामीले भाँचेर निकाल्नुपर्ने हुन्छ अथवा कैँचीले काटेर निकाल्नुपर्छ। अनि यो बिरुवा चाहिँ फल्ने बिरुवाको ठुलो रुखको हाँगाबाट कलमी गरेको हुनाले फूल फुलेको छ। यसलाई 2-2.5 वर्षमा अलिकति राम्रोसँग हुर्काउन सकेको खण्डमा फल 2-2.5 वर्षमा नै फल दिन सक्ने सम्भावना चाहिँ देखिएको छ। सुन्तलाको सिँचाइ गरिरहेको छु। सुन्तला रोपेको खेतमा छु म। यसरी यस्तो छ सुन्तला बिरुवा, बीचमा कागती पनि छ अनि सानो बिरुवा पनि रोपेको छु। यो सँगसँगै यस्तो सानो कलम बिरुवा छ। कलम बिरुवा फूल फुलेको छ, देख्न सक्नुहुन्छ। ठुलो फल्ने रुखबाट कलम गरेको हुनाले यो फुलेको हो। यसलाई राम्रोसँग हुर्काउन सक्यो भने 2-2.5 वर्षमा नै यसले राम्रोसँग फल दिन सक्ने सम्भावना रहन्छ। यो ठुलो बिरुवा पनि सबै कलम बिरुवा हो, यस्तो छ। अहिले यो बिरुवा चाहिँ फलेको छ। यो चाहिँ कागती हो। कागती पनि राम्रोसँग फलेको छ, यसरी देख्न सक्नुहुन्छ। यो सानो बिरुवा पनि फूल फुलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो रुखबाट कलम गरेको हुनाले यसरी राम्रोसँग फूल फुलेको छ र यसलाई राम्रोसँग हुर्कायो भने छिट्टै नै फल दिनेवाला छ। यसको तल तीन पातेमा कलम गरेको, यो तीन पाते चाहिँ समय समयमा पलाउने गर्दछ। यसलाई चाहिँ भाँच्नुपर्ने हुन्छ, यसलाई अथवा कैँचीले काटेर यसलाई निकाल्नुपर्छ। यो बिरुवा पनि लगभग 3 वर्ष जति भयो, कलम बिरुवा हो। कागती यसरी फूल फुलेको छ, फलेको छ।